जुन देशको नागरिकहरू चाहिँ अहिले पनि गरिबीको कारणले गर्दाखेरि एक छाक मात्र खाएर बस्नु परेको छ, त्यहाँ चाहिँ उनीहरूलाई गएर ल तिमीहरू सन्तोषपूर्वक बस, ध्यान गरेर भनेर सिकाउनु कि खेती गर, श्रम गर, परिश्रम गर, मेहनत गर, टन्न पेटभरि खाओ भन्ने। बरु जुन भौतिकवादको चरम उत्कर्षमा पुगेको छ त्यो समाजलाई अध्यात्म पनि हुन्छ है, यो नै अन्तिम निष्कर्ष होइन भनेर सिकाउनु।
तपाईँले भने एकदम ठिक, सिकाउने, तर कोट प्यान्ट लाएर सिकाम, यो गेरु वस्त्र नलाम, यो जो श्वेत वस्त्र नलाम, श्वेत वस्त्र नलाम, रुद्राक्ष नलाम।
गेरु होइन, यो त श्वेत हो,
तपाईँले भने ठिक छ, उहाँले त प्रश्न पार्नुभयो नि, एउटा जे हो त्यही गरौँ क्या, ढोङ बाहिर हिँड्दा पाखण्ड धार्मिक पनि हो भन्ने देखाउँ।
ढोङ होइन, कसरी पाखण्ड भयो? एउटा पाखण्डी मान्छेले चाहिँ एक दिन धोती लाएर बस्न सक्छ होला र? यदि साँच्चीकै पाखण्डी भइदिएको भए।
होइन, किन चाहियो त दुइटै भनेको
होइन,
उहाँ
त।
धोती लाएर तपाईँ धोती लाएर दुईटा विचार कसरी बोक्नुहुन्छ मलाई त्यो भन्नुहोस् न।
धर्मको वकालत गर्ने मान्छे हो नि, होइन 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 होइन, उहाँ धर्मको वकालत गर्ने मान्छे होइन।
तपाईँ एउटा
उहाँले सम्भवतः जुन लुगा लगाइराख्नु भएको छ त्यो नेपाली होइन, होइन, अथवा सनातन धर्मको प्रतिनिधित्व पनि गर्दैन यसले त,
गर्दैन
त्यसो त मैले पनि लाएको छैन है
होइन।
होइन।
फेरि।
यदि सनातन धर्मको म प्रतिनिधि हुँ, त्यसलाई म संरक्षण गर्छु भनिसकेपछि उसको वस्त्र।